जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 550औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकार गृह मन्त्रालयका नवनियुक्त गृह सचिव रामेश्वर दंगालले गत आश्विन 24 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्नुभएको छ। प्रधान कार्यालयमा आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गर्नुभएको थियो भने उहाँको सम्मानमा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। निरीक्षण भ्रमणका क्रममा गृह सचिव दंगाल समक्ष सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले संगठनका विविध गतिविधिहरू तथा भावी योजनाका बारेमा संस्थागत प्रस्तुतिकरण गर्नुभएको थियो। भ्रमणका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृह सचिव दंगालले राज्य प्रदत्त जिम्मेवारीलाई उच्च मनोबलका साथ सम्पादन गर्नका लागि सकल दर्जालाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले भूगोल र नागरिकको सुरक्षाका लागि सदैव प्रतिबद्ध भई जिम्मेवारी निर्वाहका लागि सकल दर्जाका राष्ट्रसेवकहरू सदैव प्रतिबद्ध रहेको बताउनुभयो।
उक्त अवसरमा सोही दिनबाट अनिवार्य अवकाश हुनुभएका संगठनका तत्कालीन प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीलाई गृह सचिव दंगालले अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको थियो।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, गृह मन्त्रालयका वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो भने देशभरका इकाइहरूमा कार्यरत राष्ट्रसेवकहरूले श्रव्य दृश्य तथा इन्ट्रानेटको माध्यमबाट प्रत्यक्ष हेर्न र सुन्न सक्ने गरी प्रसारणको व्यवस्था मिलाएको थियो। सो अवसरमा उहाँले प्रधान कार्यालय स्थित विभिन्न कक्षहरूको स्थलगत निरीक्षण गर्नुका साथै विपद उद्धार सामग्रीहरूको अवलोकन समेत गर्नुभएको थियो।
नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत भाद्र 1 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभई संयुक्त राष्ट्रसंघको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा आइपिओस मिसनमा रहेका कारण दर्जानी चिन्ह लगाउन बाँकी एकजना अधिकृतलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। गत असोज 28 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुहुँदै पदोन्नतिसँगै थपिएको जिम्मेवारीलाई अझै उत्कृष्ट ढंगबाट निर्वाह गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा समसामयिक तथा आगामी सुरक्षा चुनौतीहरूका बारेमा हालै अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरूका साथ छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गत आश्विन 27 गते आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल सहित अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, नेपाल पूर्व सशस्त्र प्रहरी संघका अध्यक्ष एवं पदाधिकारीहरू, बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले आआफ्नो धारणा तथा सुझावहरू प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थको 18औं स्थापना दिवस हालै सम्पन्न भएको छ। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा गत आश्विन 30 गते आयोजित विशेष कार्यक्रममा उहाँले सकल दर्जालाई शुभकामना दिनुहुँदै प्रतिष्ठानमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरू तथा उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कृत गर्नुभएको थियो। सँगसँगै वार्षिकोत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद प्रतियोगिताहरूमा उत्कृष्ट हुने खेलाडीहरूलाई पनि पुरस्कृत गरिएको थियो। समारोहमा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 3 Post Graduate Diploma in Security and Disaster Management Studies PGDS DMS तालिमको प्रथम प्रवचन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। गत आश्विन 26 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक दाहालले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै तालिम सफलताको शुभकामना दिनुभएको थियो। यसअघि अतिरिक्त महानिरीक्षक दाहालले विदेश तालिमका लागि प्रस्थान गर्न लाग्नुभएका अधिकृतलाई तालिम सफलताको शुभकामना सहित हार्दिक विदाई गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा गत भाद्र 31 गतेबाट सञ्चालित सिसम 1 उच्च भूभाग खोज तथा उद्धार एडभान्स तालिम र गत श्रावण 11 गतेबाट सञ्चालित सिसम 2 उच्च भूभाग खोज तथा उद्धार बेसिक तालिमको अन्तिम प्रवचन मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। समापन कार्यक्रममा तालिमका प्रशिक्षार्थीहरूलाई उच्च भूभाग खोज तथा उद्धार ट्यागका साथै प्रमाणपत्र प्रदान गरिएको थियो भने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दाहालले शिक्षालयमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूलाई समसामयिक निर्देशन दिनुभएको थियो। दुवै तालिममा गरी कुल 55 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको पर्वतीय उद्धार तालिम शिक्षालय मनाङले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले गत आश्विन 31 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरको स्थलगत निरीक्षण गर्नुहुँदै गणमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूलाई हौसला अभिवृद्धि हेतु समसामयिक निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 रिजर्भ गण सुनसरीले आफ्नो स्थापनाको 23औं दिवस विविध कार्यक्रमहरूका साथ भव्यतापूर्वक मनाएको छ। गत आश्विन 23 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा गणमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै गणलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण नीलबराही काठमाडौँले आफ्नो युनिटको स्थापना दिवस विविध कार्यक्रमहरू सञ्चालन गरी भव्यतापूर्वक मनाएको छ। गत आश्विन 27 गते गणमा आयोजित कार्यक्रममा प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठले गणमा कार्यरत उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै शुभकामना दिनुभएको थियो भने राष्ट्रसेवकहरूले विविध सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रोल्पाको 8औं स्थापना दिवस गत आश्विन 26 गते नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक ध्रुव बहादुर कार्कीको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गरी भव्यतापूर्वक सम्पन्न भएको गुल्मले जनाएको छ।
त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म कालीकोटले पनि आफ्नो युनिटको स्थापना दिवस विविध कार्यक्रमहरू आयोजना गरी भव्यताका साथ मनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नामस्ता बाहिनी मुख्यालय महोत्तरी, नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय कैलाली, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके र प्राविधिक तालिम शिक्षालय पथलैया बारामा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरू साथै अनुशिक्षणहरूको उद्घाटन तथा समापन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः विनोदराज श्रेष्ठ, निरकृष्ण अधिकारी, माधव प्रसाद पौडेल, उद्धव बहादुर नेउपाने, किरण ढुङ्गाना, तीर्थराज पौडेल, तेज प्रसाद पोखरेल, नरेन्द्र बम, अशोक कुमार बम, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नानीराम हुमागाईको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। नेपालको उत्तरी सीमा क्षेत्रमा पर्ने उच्च हिम श्रृङ्खलाहरूको सफल आरोहण गर्ने क्रममा हालै सशस्त्र प्रहरी बल नेपालको टोलीले दामोदर हिम श्रृङ्खलामा पर्ने 6038 मिटर अग्लो चुलु फार इस्ट हिमालको सफलतापूर्वक आरोहण सम्पन्न गरेको छ। सशस्त्र प्रहरी उपरीक्षक टोप बहादुर डागीको नेतृत्वमा सगरमाथा आरोही सशस्त्र प्रहरी नायब उपरीक्षक सुरज पौडेल र सशस्त्र प्रहरी नायब निरीक्षक दन्तबहादुर छत्याल सहितको टोलीले गत असोज 25 गते बिहान 7 बजे उक्त हिमालको सफलतापूर्वक आरोहण सम्पन्न गरी संगठनको झण्डा फहराएको हो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा सञ्चालित सिसम 1 उच्च भूभाग खोज तथा उद्धार तालिमका प्रशिक्षार्थीहरूले पनि गत आश्विन 29 र 30 गते उक्त हिमालको सफलतापूर्वक आरोहण सम्पन्न गरेका छन्। सीमा सुरक्षालाई प्रभावकारी बनाउन सीमा क्षेत्रका नागरिकहरूलाई सक्रिय बनाउने उद्देश्यले सशस्त्र प्रहरी बल नेपालले अगाडि बढाइरहेको सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत हालै प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुर र बोर्डर आउटपोस्ट श्रीपुर सुनसरीको संयुक्त आयोजनामा अन्य निकायहरूसँग समन्वय गर्दै सो क्षेत्रका स्थानीय 70 जना विद्यार्थीहरूलाई स्कुल ब्याग तथा शैक्षिक सामग्रीहरू वितरण गरिएको छ।
सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत मुस्ताङ जिल्लाको लोमाङथाङ गाउँपालिका 4 स्थित नेपाल चीन सीमा क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि गत आश्विन 31 गते एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङ र नेपाल एपीएफ मुक्तिनाथ फिल्ड अस्पताल पोखराको संयुक्त आयोजनामा भएको उक्त शिविरबाट 139 जना नागरिकहरू लाभान्वित भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित राष्ट्रसेवकहरूले नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य निकायहरूसँग समन्वय गरी आश्विन 30 गते भिड नियन्त्रण तथा कारागार सुरक्षा सम्बन्धी संयुक्त डेमोन्स्ट्रेसन अभ्यास प्रदर्शन गरेको गणले जनाएको छ।
दर्शकवृन्द, तपाई हामी हाम्रा महान चाडपर्वहरूको रमझममा व्यस्त भइरहँदा हामीले हाम्रो कर्तव्यलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। सम्पूर्ण नेपालीलाई ढुक्कसँग चाडपर्व मनाउने सुरक्षित वातावरण निर्माणमा सुरक्षा निकायका साथसाथै तपाई हामी सबैको सहयोग र सहकार्य अति नै जरुरी हुन्छ। देश र जनताको सुरक्षाका लागि अहोरात्र परिचालित भइरहँदा सुरक्षाका लागि सहायकका रूपमा रहने कुकुरहरूलाई हामीले कुकुर तिहारको अवसर पारी पूजा गर्ने गर्छौं। यही कार्तिक 3 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय पशु स्वास्थ्य तथा डग ह्यान्डलर उपशाखा बलम्बुमा भैरव वाहनहरूलाई पूजा गर्नुका साथै डगहरूद्वारा विभिन्न डेमोन्स्ट्रेसन प्रदर्शन गरिएको थियो।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भनी गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
मौसम अनुसार हुन सक्ने विपद प्रकोपका घटनाहरूबारे जानकारी गराउने तथा त्यस्ता घटनाहरूबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल नेपालले विपद पूर्व तयारी सम्बन्धी विविध कार्यक्रमहरू निरन्तर अगाडि बढाउँदै आइरहेको छ। सोही क्रममा विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले हालै नुवाकोट जिल्लामा अन्य सुरक्षा निकायहरूसँग सहकार्य गर्दै भूकम्प तथा आगलागी नियन्त्रण सम्बन्धी संयुक्त रूपमा कृत्रिम घटना अभ्यास सिमुलेसन सञ्चालन गरेका छन्। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुर, नम्बर 3 गुल्म म्याग्लुङ तेह्रथुम र नम्बर 32 गुल्म मनाङबाट परिचालित उद्धारक राष्ट्रसेवकहरूले एकल तथा संयुक्त रूपमा परिचालित भई जिम्मेवारी इलाकाभित्रका स्थानीय बासिन्दा तथा विद्यार्थीहरूलाई विपद सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै कृत्रिम घटना अभ्यास समेत सञ्चालन गरेको सम्बन्धित इकाइहरूले जनाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस कत्लेखोला मकवानपुरबाट परिचालित टोलीले अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै गत आश्विन 30 गते मनहरी गाउँपालिका 9 रजैया चोकको एक घरमा अचानक विद्युत सर्ट भई भएको आगोलागीलाई करिब एक घण्टामा नियन्त्रणमा लिएको छ।
धनकुटा स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस मूलघाटबाट परिचालित उद्धारक राष्ट्रसेवकहरूले गत असोज 27 गते धनकुटाबाट मूलघाटतर्फ आउँदै गरेको मिनी ट्रक अचानक ब्रेक फेल भई भएको दुर्घटनामा चालक र सहचालकलाई तत्काल उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल पठाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लामा बगरबाट परिचालित टोलीले दोलखा जिल्ला बिगु गाउँपालिका 1 लप्ची गुम्बा भ्रमण गरी फर्कने क्रममा बीच बाटोमा अलपत्र परेका 4 जना विदेशी पर्यटकलाई गत असोज 23 गते उद्धार गरेको छ।
कास्की जिल्ला पोखरा महानगरपालिका 6 स्थित फेवातालमा सर्फेस बोटमा बोटिङ गरिरहेको व्यक्तिहरू गत आश्विन 22 गते अचानक आएको हावाहुरीका कारण तालको बीच भागमा फसेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवा वाच एन्ड रेस्क्यु टावरमा परिचालित टोलीले तत्कालै सकुशल उद्धार गरेको छ। यसैगरी पोखरा महानगरपालिका 17 फुस्रे खोलामा पौडी खेल्ने क्रममा गत आश्विन 29 गते डुबेर बेपत्ता भएका व्यक्तिको खोज तलासका लागि सोही गणबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले अचेत अवस्थामा उद्धार गरी उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको गणले जनाएको छ।
पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 11 स्थित श्रीपुरमा अविरल वर्षाका कारण बाढीमा फँसेकी एक गर्भवती महिलालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साबाट खटिएको टोलीले सकुशल उद्धार गरी आवश्यक उपचारको लागि वीरगञ्ज हेल्थ केयर अस्पताल पठाएको गणले जनाएको छ।
गत आश्विन 18 गते रातिदेखि परेको अविरल वर्षाका कारण इलाम जिल्लाका विभिन्न स्थानमा गएको पहिरोमा परी पीडितहरूको उद्धारका लागि परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले अन्य निकायहरूसँगको सहकार्यमा निरन्तर उद्धार कार्य गरिरहेका छन्।
पहिरोका कारण अवरुद्ध सडकहरू खुलाउने, घाइतेलाई तत्कालै उपचारका लागि अस्पताल पठाउने, राहत सामग्री उपलब्ध गराउन सहयोग गर्ने लगायतका कार्यहरू गर्नुका साथै बेपत्ता भएकाहरूको निरन्तर खोज तलास गरी फेला परेका शवहरू पोस्टमार्टमका लागि पठाइएको छ।
रौतहट जिल्ला गौर नगरपालिका 1 कानुपट्टि स्थित भित्री सडक खण्डमा पानी जमेको खाल्डोमा परी गत असोज 27 गतेदेखि बेपत्ता भएका 3 जनाको शव सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म गौरबाट परिचालित टोलीले अन्य निकायसँग समन्वय गरी उद्धार गरिएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट परिचालित टोलीले मनोहरीमा मोटरसाइकल दुर्घटनामा परी घाइते भएका व्यक्तिलाई आवश्यक उद्धार गरेको छ।
दर्शकवृन्द, अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
दर्शकवृन्द, चाडबाडको समयमा सीमा क्षेत्रमा अवैध रूपमा भित्राइने जोखिमपूर्ण आतसबाजीका सामानहरू तथा आपराधिक गतिविधि नियन्त्रणमा लिन सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू अहोरात्र परिचालित भइरहेका छन्। समाजमा शान्ति सुरक्षा कायम गर्न र अनावश्यक होहल्ला र आगलागीको जोखिम नियन्त्रण गर्न पनि त्यस्ता अवैध पटाकाहरू नियन्त्रणमा लिई नष्ट गर्ने कार्य सीमावर्ती इकाइहरूबाट भइरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा असोज 15 गतेदेखि 31 गतेसम्मको अवधिमा करिब 10 करोड 6 लाख भन्दा बढी मूल्य बराबरका लत्ताकपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुरबाट परिचालित टोलीले नेपाल प्रहरीसँगको सहकार्यमा यही कार्तिक 2 गते सुनसरी जिल्ला कोशी गाउँपालिका 7 केराबारीबाट धानबारीमा लुकाई छिपाई राखेको अवस्थामा 20 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाएको छ। यसैगरी यही कार्तिक 3 गते सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट साहेबगञ्जबाट परिचालित टोलीले विशेष सूचनाको आधारमा सोही जिल्ला देवाङगञ्ज गाउँपालिका 5 पाल्टोल स्थित बाँसको छाङमा लुकाई छिपाई राखेको 60 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरी आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको छ। यसका साथै प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुरबाट खटिएको टोलीले यही कार्तिक 4 गते कोशी गाउँपालिका 8 स्थित चारकुने सीमा इलाकामा भारतबाट नेपालतर्फ आउँदै गरेका दुईजनाको साथबाट 530 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद गरी निजहरू दुवैलाई नियन्त्रणमा लिई बरामद लागु पदार्थसहित आवश्यक कानुनी कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गढ सुनसरीले जनाएको छ।
कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयको क्षेत्रीय भलिबल टिमले गौरीबास युथ क्लबले आयोजना गरेको खुल्ला नकआउट भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको छ।
सुरक्षित र शान्त वातावरण तपाई हाम्रो चाहना। शुभ दीपावली सहित सम्पूर्ण चाडपर्वको हार्दिक मंगलमय शुभकामना। बडा दशैं पछिको ठूलो पर्वका रूपमा लिइने तिहार अर्थात् शुभ दीपावलीको अवसरमा सशस्त्र प्रहरी बल नेपाल देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुरक्षा सतर्कता अपनाउन सबैमा अपिल गर्दछ। हर्षोल्लासका साथ चाडपर्व मनाउन सबै व्यस्त बनिरहँदा अपराधिक मनोवृत्ति भएका मानिसको ध्यान अपराध गर्नेतर्फ नै केन्द्रित हुन सक्छ र उनीहरूले चोरी, डकैती, लुटपाट जस्ता घटनाहरू बढी घटाउने गर्दछन्। त्यसैले त्यस्तो समयमा सुरक्षा व्यवस्था प्रभावकारी बनाउने सुरक्षा निकायसँग हातेमालो गर्दै आफ्नो धन सम्पत्ति तथा घर परिवारको भरपर्दो सुरक्षामा सबैले ध्यान पुर्याउँ। ठगिने, लुटिने, चोरिने जोखिमबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। रमाइलो गर्ने बहानामा पटका पड्काई आतिशबाजी गर्दा समाजमा कोलाहल मचिनुका साथै आगलागीको जोखिम पनि हुन सक्छ। आतिशबाजी नगरौँ, जोखिम घटाउँ र सुरक्षित रहौँ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट तोकिएको समयमा मात्र सभ्य र मर्यादित भएर देउसी भैलो खेलौँ। शान्तिपूर्ण वातावरणमा चाडपर्व मनाऊ, खुसियाली बाँडौँ।
सवारी साधन चलाउँदा मादक पदार्थ सेवन नगरौँ। अत्यधिक भार, तीव्र गति र ओभरटेक गर्ने होडबाजी नगरी सवारी चलाउँ। भिडभाड नगरौँ, लापरवाही नगरौँ। नियमको पालना गरी सुरक्षा सतर्कता अपनाऊ। चाडपर्वको समयमा तपाई हाम्रो गाउँ सहरमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल अन्य सुरक्षा निकाय सम्बद्ध पक्षहरूसँग समन्वय र सहकार्य गर्दै भरपर्दो सुरक्षा व्यवस्था मिलाउन निरन्तर खटिरहेको छ। तपाई हाम्रो वरपर कुनै शङ्कास्पद गतिविधि भएमा तत्काल सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा नजिकको सुरक्षा निकायमा खबर गरौँ। सुरक्षा निकायसँग हातेमालो गरौँ। सुरक्षित वातावरणमा हर्षोल्लासपूर्वक चाडपर्व मनाऊ। सशस्त्र प्रहरी बल नेपालद्वारा जनहितमा जारी।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ, सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी।